नयाँ सत्ता समीकरण 100 दिनको हनिमुन पिरियड मनाउँदा नमनाउँदै थरमराएको छ। सङ्घीय संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको सरकारमा संसदको दोस्रो ठुलो दल नेकपा एमाले र चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी दायाँ र बायाँ खम्बा छन्। तर केही दिन यता एमाले असन्तुष्टि जनाउँदै आएको छ भने रासपाले घुर्की लगाइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै आफै सहभागी सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभयो।
त्यसकारण एक दुईजनाको मुख हेरेर बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने हुन्छ। एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
त्यस्तै रासपाबाट सरकारमा सहभागी युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले केही दिनअघि सार्वजनिक कार्यक्रममै खल्तीमा राजीनामा बोकेर हिँडिरहेको भन्दै घुर्की व्यक्त गर्नुभयो।
शासकीय व्यथिति सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा हाम्रो साथीहरू सबैले अनुभव गरिरहेछौँ। किन भन्दा अहिले हामीले सरकारको नेतृत्व गरिरहेछौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नआउने गरेर चलिरहेको हामी दुई धारे तलवारको बिचमा चलिरहेछौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ।
मन्त्रीपरिषद पुनर्गठनको गृहकार्य प्रधानमन्त्री दाहालले गरिरहँदा गठबन्धनको अर्को दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यसबारे केही थाहा नभएको अभिव्यक्ति दिनुभयो।
मन्त्री परिषद पुनर्गठन हुँदैछ भन्ने कुरा चलेको छ।
मलाई थाहा छैन, जानकारी नै छैन।
यहाँको पार्टीबाट फिर्ता बोलाउँदै हो।
आज भेट हुँदा सोधौँला।
साझेदार दलहरूका यी खुला अभिव्यक्तिले गठबन्धनमा गडबड देखिन्छ। तर प्रधानमन्त्री दाहालले समीकरणमा कुनै खटपट नरहेको दावीसहित सहयात्री दलको असन्तुष्टि सामान्य रहेको र कुनै असर नपर्ने बताउनु भएको छ।
जस्तो मात्रै गर्नुभएको छ, साँच्चै गर्नुभएको छैन।
तपाईँले उथल पुथल गर्ने बेला त भएको छैन।
भएको छैन, केही हुँदैन। यो जान्छ, राम्रैसँग जान्छ। यहाँ बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन।
17 महिनामा 3 पटक सत्ता समीकरण परिवर्तन र 4 पटक संसदबाट विश्वासको मत लिनुभएका प्रधानमन्त्री दाहालले गठबन्धनको बचाउ गरिरहे पनि सहयात्री दलहरूको असन्तुष्टि र खुर्कीले समीकरणको भविष्यमा प्रश्न उठेको छ। एपी1 टेलिभिजनका लागि किरण पौडेलको रिपोर्ट।